नमस्कार सर।
सत साहेब।
के नाम होला हजुरको?
मेरो नाम गौतम कुमार यादव हो।
कहाँ बस्नुहुन्छ?
म हाल पोखरा नेपालमा बस्छु र मेरो थायी ठेगाना महोत्तरी जनकपुर हो।
के गर्नुहुन्छ हजुर?
म पेसाले चार्टर्ड एकाउन्टेन्ट हो। पहिले पनि म 10-11 वर्ष अडिटमै काम गरेको छु र हाल आफ्नो बिजनेसहरू पनि छ र अहिले काम पनि गरिरहेको छु।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म सन्त रामपालजी महाराजबाट 26 जुन 2015मा दीक्षा प्राप्त गरेको थिएँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
मेरो घर हुन त मेरो आमा बुवाहरू पहिले सनातन धर्म मान्दै हुनाले उहाँहरूले चाहिँ सत्यनारायण भगवानको पूजा गर्नुहुन्थ्यो, हरेक महिनै गर्नुहुन्थ्यो। र बच्चा हुँदाखेरिमा म पनि त्यो सत्यनारायण भगवानको उसमा उपवास बसेर म हरेक महिनाको सङ्क्रान्तिमा म पनि पूजा गरेको छु। र यो बिस्तारै ब्रह्मा विष्णु महेशको चाहिँ पूजा गर्थेँ। तर केही दिनपछि 2010तिर मलाई त्यति भगवान्माथि विश्वासै हटिसक्यो, सर्टेन इभेन्ट्सहरू भयो। अनि त्यसपछि म झन्डै नास्तिक नै भइसकेको थिएँ, यो भगवान्हरू केही हुँदैन, यो सब मिथ हो, एउटा बनाएको क्रिएटेड कुरा हो भनेर त्यस्तो लाग्थ्यो।
गौतमजी, हजुर एउटा शिक्षित पढे लेखेको मान्छे हुनुहुन्छ र हजुरले भन्नुभयो कि हजुर लगभग नास्तिक जस्तै भइसक्नु भएको थियो, फेरि सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ कसरी पुग्नुभयो त?
अब जब मान्छेले केही एक्सपेक्टेसन हुन्छ, जब हामीले केही पाउन खोज्छौँ र त्यसको लागि चाहिँ विभिन्न धर्म जे जे हामीलाई सिकाएको हुन्छ त्यो सबै कुरा हामी अप्लाई गर्छौँ, त्यसबाट प्राप्त गर्न खोज्छौँ। तर मेरो जीवनमा पनि त्यस्तै भयो। सर्टेन समयपछि मैले चाहिँ जुन चाहिरहेको थिएँ त्यो कुराहरू पाइरहेको थिएन। त्यो नपाएपछि यस्तो लाग्थ्यो कि साँच्चै आफूले सोचेको कुरा आफूले पाइरहेको छैन, यसको मतलब भगवान् छैन, किनकि म त भगवान्को पूजा गरिरहेको छु, आफूले चाहिने कुरा किन नपाउने हो त, भगवान् छ भने त सबै कुरा पाउने हो। त्यस कारणले के भयो भने बिस्तारै मेरो चाहिँ भगवान्बाट विश्वास बिस्तारै घट्दै गयो होइन। र म यो सब भगवान् हुँदैन, यो जस्तै यो सबै क्रिएटेड हो जस्तो लाग्थ्यो, यो सबै मान्छेहरूले बनाएको आफूले बनाएको जस्तो लाग्थ्यो। त्यसपछि हामी बिस्तारै मेरो चाहिँ नास्तिकतातर्फ बढ्दै गयो। तर सन्त रामपालजी महाराजजीको शिष्य इन्जिनियर साहबसँग कुराकानी भएको थियो। उहाँहरूसँग त्यो किताब पुस्तकहरू जुन थियो गहिरी नजर गीतामै भनेर त्यो किताब पाएको थिएँ। त्यो किताब पढेँ, ज्ञान गङ्गा पुस्तक पढेँ। अनि त्यसपछि मलाई अलिकति आध्यात्मिकतिर बिस्तारै अब किन मैले पाइरहेको थिएन, मैले भगवान्को पूजा गर्दा गर्दै किन मैले चाहिँ जुन सोचेको कुराहरू भइरहेको थिएन भन्ने कुरा बल्ल त्यहाँबाट मैले बुझ्न थालेँ कि साँच्चै वास्तवमा त भगवान् त कोही अरू हो, यो त हामीले पूजा गरिरहेको त भगवान् त छ, तर त्यो स्तरको भगवान् छैन जसले हामीलाई सबै कुरा दिन सक्छ। त्यो बिस्तारै बिस्तारै इन्फर्मेसनहरू त्यहाँबाट चाहिँ थाहा पाउँदै गएँ। अनि त्यसपछि मसँग एउटा इभेन्ट भयो। मेरो बाबु सानो बाबु छ, त्यो बेला चाहिँ झन्डै कति 9 महिना 10 महिनाको थियो। ऊ बाबुलाई चाहिँ बिरामी भयो। त्यसपछि म उसलाई लिएर दिल्ली नै जहाँ उसको डक्टर थियो त्यो डक्टरलाई चेक गराउनलाई फेरि म यहाँबाट गएँ। सन्त रामपालजी महाराजजीको शिष्य इन्जिनियर साहबसँग कुराकानी भएको थियो। उहाँले एकचोटि तपाईँ आश्रम गएर हेर्नुहोस् न त के छ त्यहाँ, तपाईँ दीक्षा लिनुहोस् नलिनुहोस् आफ्नै ठाउँमा छ, नलिनु होला, तर खालि गएर एकचोटि हेर्नुहोस् भनेर उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो। त्यसपछि 2014 पछि पनि बाबु बिरामी पर्न थाल्यो होइन, रेगुलर 15 दिन 20 दिनमा बिरामी पर्थ्यो। त्यसपछि बाबुलाई म लिएर काठमाडौँ गएको थिएँ। अनि यस्तै फेरि त्यो त्यहाँ बस्दाखेरिमा त्यो सन्त रामपालजी महाराजको शिष्यसँग भेटघाट भयो। अनि मैले उहाँलाई फेरि त्यही भने कि अब त गुरुजी उता जेलधाममा जानुभयो, अब म दीक्षा कसरी लिउँ त? अनि त्यसपछि उहाँले के भन्नुभयो कि अब आश्रम परमात्माले काठमाडौँमा खोलिदिनु भएछ, अब तपाईँले यहीँबाट पनि दीक्षा लिन सक्नुहुन्छ। मलाई त्यही दिन मलाई यस्तो भयो कि होइन, म आज जे भए पनि म आज दीक्षा लिएर आजै दीक्षा लिन्छु, किनकि बच्चा सबभन्दा प्यारो हुन्छ र बच्चाको दुःखलाई हेर्दा म एकदमै आत्तिसकेको थिएँ। अनि त्यस कारणले मैले के गरेँ भने पहिलो टेस्ट गरौँ कि वास्तवमा भगवान् हो, यो गुरुजी सत्य हो, जुन ज्ञान दिइरहनु भएको छ, यतिजनाले इन्टरभ्यू दिइरहनु भएको छ, सबैलाई लाभ भएको छ भने पहिलो म टेस्ट गरौँ, साँच्चै यसबाट केही लाभ हुनसक्छ कि भनेर मनमा एउटा प्रश्न पनि थियो र त्यो आध्यात्मिक किताब पढेको कारणले उसमा विश्वास पनि थियो। त्यो दुइटै कारणले गर्दा म त्यही दिन गएर परमात्माको दयामा अनामनगर आश्रममा दीक्षित भएँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा प्राप्त गर्नुभएपछि हजुरलाई के के फाइदा भयो त?
सन्त रामपालजी महाराजको सँग दीक्षा लिइसकेपछि सबभन्दा पहिले मेरो मैले जुन टेस्ट गर्न खोजेको थिएँ, मेरो बाबु जुन 15-15 दिन बिरामी परेर मलाई काठमाडौँ धाउनु पर्थ्यो, दीक्षा लिइसकेपछि त्यसपछि त्यस्तो बिरामी कहिले पनि परेन। परमात्माको यस्तो दया भयो, पहिलोचोटिमै त्यो कुरा चाहिँ प्रुफ गरिदिनु भयो कि भगवान् छ। अहिले चाहिँ सन्त रामपालजी महाराजको दयाले अहिले बाबु पनि ठिक छ, दीक्षित पनि छ। अहिले आजसम्म केही पनि त्यस्तो समस्या आएन। दोस्रो लाभ, म अहिले चाहिँ ठुलो मेजर मेजर कुरा मात्रै गर्छु होइन। दोस्रो लाभ कस्तो थियो भने मेरो बुवालाई ब्रेन हेमरेज भएको थियो। उहाँ पनि हुन त धार्मिक व्यक्ति नै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यही रामकृष्ण शिवको पूजा गर्ने, हाम्रो जुन देवी देवता छ त्यसैको पूजा गर्नुहुन्थ्यो। र उहाँलाई ब्रेन हेमरेज भएपछि लगभग 18 mm को त्यो क्लट्स भन्छ त्यसलाई, क्लट्स भएको थियो। हामी चेक गराउँदाखेरि त्यहाँ उता के भन्छ काठमाडौँको बाँसबारी हस्पिटलमा ल्याएको थिएँ। ल्याएपछि 3 दिनसम्म त उहाँसँग एकदमै ऊ कन्डिसनमा थिएन। अनि डक्टरले के भन्नुहुन्थ्यो भने अब तपाईँको बुवालाई चाहिँ अपरेसन नै गर्नुपर्छ, यो अपरेसन बेगर यसको केही उपाय छैन र अपरेसन गऱ्यो भने पनि यो चाहिँ बाँच्छ भनेर केही ग्यारेन्टी छैन। त्यस कारणले एउटा मेरो अगाडि दुईवटा ऊ थियो, या त अपरेसन गरेर रिस्क लिने या त अपरेसन नगर्ने, अनि अब परमात्माको उसमा बस्ने, परमात्माले जे गर्छ उहाँकै उसमा बस्ने। अनि एकजना डक्टर प्रसाद हुनुहुन्छ, अहिले वीरगन्जमा पनि उहाँ चाहिँ न्युरोको डक्टर ठुलो हस्पिटल बनाउनु भयो। उहाँलाई पर्सनल मेरो साथीसँग पनि क्लोज भएको कारणले उहाँसँग उहाँको ओपिनियन लिएको थिएँ र उहाँले के भन्नुभएको थियो भने उहाँको अवस्था, बुवाको अवस्था हेरेर, किनकि बुवाको सबै ब्लडहरू येलो भइसकेको थियो, ब्लडै थिएन बडीमा, र लगभग उहाँले के भन्नुभएको थियो भने कि अब चाहिँ बाँच्नुहुन्न उहाँ, 2-3 दिनमा उहाँको डेथ हुन्छ, अब यसमा तपाईँ खर्च गरेर काम छैन, मेरो सल्लाह मान्नुहुन्छ भने यसमा खर्च नगरौँ, 3-4 दिनमा जे हुन्छ त्यही रिजल्ट क्लियर हो, अब तपाईँले चाहिँ यसमा आफै विचार गर्नुहोस् भनेर भनिदिनु भएको थियो। हामी सबजना रुवावासी भइसकेको थियो। अनि त्यसपछि परमात्मा, मेरो मनमा के भयो कि एकचोटि म परमात्मालाई त पुकारौँ, परमात्मालाई त उहाँलाई पनि मेरो उद्देश्य एउटा मात्रै थियो कि कमसेकम बुवालाई पनि सन्त रामपालजीसँग नाम दीक्षा दिलाएर र एटलिस्ट यो 84 लाख जुन प्राणी भोग्नुपर्ने छ त्यो चाहिँ भोग्नु नपरोस् भनेर त्यति मात्रै इच्छा मेरो स्वार्थ थियो। त्यस कारणले बुवालाई गएर मैले धेरै कुरा सम्झाएँ र बुवालाई भने कि अब तपाईँले बचाउन सक्ने अरू कोही पनि छैन, यदि छ भने परमात्मा सन्त रामपालजी महाराज हो र कबीर साहेब हो। तपाईँ अहिले पनि जति समय छ तपाईँ उहाँको सुमरन गर्नुहोस् भनेर हामीले भने। र म, मेरो परिवार र मेरो मम्मी हामी सबैजना आएर घरमा पनि आएर त्यही परमात्मालाई उ गरेँ कि हे परमात्मा, यदि उहाँले हे सन्त रामपालजी महाराज उहाँ चाहिँ अहिले निको भइहाल्नु भयो भने तपाईँको चरणमा आउँछ, तपाईँको नाम दीक्षा दिलाउँछु र उहाँको पनि यो जीवन दान दिनुहोस् र उहाँलाई आफ्नो भक्ति मार्गमा लगाउनुहोस् भनेर हामी प्रार्थना गरेको थिएँ। र त्यसको भोलिपल्ट हामी जाँदाखेरि उहाँको शरीर पुरै चेन्ज भइसकेको थियो। जुन पहेँलो पहेँलो भइसकेको थियो त्यो शरीर पुरा रातो रातो, पुरा ब्लड क्लट्स जुन थियो त्यो सबै बिस्तारै ड्रेन आउट भइसकेको थियो, भइरहेको थियो। त्यसपछि डक्टरले मलाई के भन्नुभयो भने 3 दिनसम्म अझै वेट गरौँ, अहिले पनि रिस्क छ, यो क्लट्स हटेपछि पनि त्यो नसा यदि फाटेकै छ भने पनि रिस्क हुन्छ, अपरेसन गर्नुपर्छ। सन्त रामपालजी महाराज यस्तो लाग्थ्यो कि त्यहीँ नै बसिरहनु भएको छ, उहाँको बेडको अगाडि चाहिँ बसेर रक्षा गरिरहनु भएको छ। कालको मुखमा गइसकेको मेरो बुवालाई उहाँले भक्ति गर्नलाई उहाँलाई चाहिँ जीवनदान दिनुभयो र बिना अपरेसनको उहाँ चाहिँ 11 दिनमा उहाँ रिटर्न निको हुनुभयो। त्यसपछि उहाँले चाहिँ जब दीक्षा लिनलाई म रिक्वेस्ट गर्थेँ, उहाँले फेरि आलटाल गर्न थाल्नुभएको थियो। 1 वर्ष झन्डै उहाँले चाहिँ दीक्षा लिनु भएन। तर फेरि एकचोटि के भयो, उहाँको मनमा के आयो कि मेरो छोराले यति गरेको छ भने म चाहिँ जे होस् म यो दीक्षा लिन्छु भनेर उहाँ चाहिँ दीक्षा लिइदिनु भयो। अर्को लाभ मेरो चाहिँ मेजर लाइफमा के भएको थियो भने म पुरा परिवार, मेरो श्रीमती र मेरो छोरा, आमा सबैलाई म आफै गाडी ड्राइभ गरेर घरबाट पोखरा आउँदै थिएँ। यो नोभेम्बर 2018 को कुरा हो। र त्यो बेला चाहिँ कस्तो भयो भने म राति ड्राइभ गर्दै थिएँ, करिब 10 10:30 बजेको टाइममा त्यो गाडी म निदाएछु, ड्राइभ गर्दा गर्दै निदाएको थिएँ, मलाई थाहै भएन। लगभग हाफ किलोमिटर जति गाडी ड्राइभ हुँदै गयो, मलाई केही पनि थाहा भएन। तर झन्डै यो दमौलीभन्दा थोरै पहिले एक ठाउँमा आएर बससँग मेरो गाडी चाहिँ जुध्यो। अब सबै मान्छेहरूले बसबाट ओर्लेर चाहिँ ड्राइभर मरिसक्यो होला, अब ड्राइभरलाई एकदम ठुलो कहाँ निकाल्नु पर्यो भनेर सबैले हतार हतार गरेर चारैतिरबाट आएर खोजिरहेको थियो। तर परमात्माको दयाले मलाई त केही खरोच पनि आएको थिएन। म आरामले ढोका खोलेँ र परिवार सबलाई बाहिर निकालेँ।
तर हामीलाई चाहिँ परमात्मा सन्त रामपालजी महाराजको यस्तो दया भयो कि हामीलाई कुनै पनि कसैलाई केही पनि त्यस्तो ठुलो केही पनि भएन। हामी एक दिन आएर साधारण उपचार गराएर हामी सबजना निको भयो।
गौतमजी, हजुर एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, साथै एउटा चार्टर्ड एकाउन्टेन्टको काम पनि गर्नुहुन्छ र नास्तिकतातर्फ लागेको व्यक्ति सन्त रामपालजी महाराजजीको शरणमा आउनु भएर आस्तिक हुनुभएको छ र आजको यो 21औं शताब्दीमा धेरै पढेलेखेका मानिसहरू नास्तिकतातर्फ अगाडि बढिरहेका छन्। उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त म एउटा चार्टर्ड एकाउन्टेन्ट भएपछि मैले र म पहिले साइन्सको स्टुडेन्ट पनि हो, त्यसमा म विश्वास केमा गर्छु भने इभिडेन्समा। म त्यतिकै हावामा यताउति अरूले भनेको सुनेको कुरामा विश्वास गर्दैन। सबभन्दा पहिले के हो भने हामी चाहिँ सबभन्दा पहिले आफूलाई सोध्नुपर्ने कुरा के हो भने हामीले यति जति पनि सम्पत्ति कमायो भने पनि यहाँबाट लिएर त एक सुका पनि जान सक्दैनौँ, सब यहाँको यहीँ रहन्छ। तर हामीले आखिर यो शरीर छोडेपछि जाने कहाँ हो, हामीले के हाम्रो कर्तव्य के हो, हामीले गर्नुपर्ने के हो, सबभन्दा पहिले हामीले यो कुरा आफूलाई बुझाउनु पर्ने हो कि why people gets death, why people gets born. र यो जीवन मृत्युको चक्रमा कस्तो छ भने 84 लाख योनिमा चाहिँ साइकलमा जानुपर्छ। अब सबभन्दा पहिले हामीले अहिले मनुष्य जीवन पाएर यदि भक्ति गरेनौँ भने हामी 84 लाख योनिमा जाने हो, भट्किने हो। त्यो दुःख पाउनुभन्दा अहिलेको समयमा हामीले सद्भक्ति गर्नुपर्छ। यो ज्ञान जुन छ अहिले जुन सन्त रामपालजीले महाराज ल्याउनु भएको छ त्यो 4 वेद, 18 पुराण, कुरान शरीफ, बाइबलमा आधारित ज्ञान हो। र यो ज्ञानले सम्पूर्ण जति पनि हाम्रो मनमा क्वेसन हुन्छ कि भगवान को हो, भगवान कसरी आयो, भगवान कहाँ छ, कसरी भेट्न सक्छ, हामी कसरी मोक्ष प्राप्त गर्न सक्छौँ। तर मोक्ष प्राप्त गर्नलाई पनि हामीलाई तत्त्वज्ञान चाहिन्छ र सद्गुरु चाहिन्छ। त्यो सद्गुरु पाउनलाई हामीले प्रयास गर्नुपर्छ। र अहिले चाहिँ यो समयमा, यो कलियुगको यस्तो समयमा सद्गुरु सन्त रामपालजी महाराज परमात्मा आफै, कबीर साहेब परमात्मा आफै आउनु भएको छ र यो तत्त्वज्ञान बुझाइरहनु भएको छ। म एउटा मात्रै बिन्ती के गर्न चाहन्छु भने हामी पुस्तक धेरै पढ्यो होला या सबैले भन्छ मसँग यो पुस्तक छ, यस्तो छ, त्यस्तो छ, तर यो तत्त्वज्ञान हामी यो ज्ञानगङ्गा पुस्तकमा, जिउने मार्ग पुस्तकहरूमा छ र तपाईँहरू यो पढ्नुहोस् र यो पढेर चाहिँ आफ्नो पनि कल्याण हुन्छ, परिवारको पनि कल्याण हुन्छ। र यो सन्त रामपालजी महाराजको शरणमा दीक्षित भएर यो जीवनको जुन मूल्य उद्देश्य हाम्रो मोक्ष प्राप्त गर्ने, त्यो मोक्ष प्राप्त गरौँ। यही मेरो हार्दिक अपिल छ।
यदि कसैले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ या इच्छुक हुनुहुन्छ भने सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
नेपालको विभिन्न च्यानलहरूमा अहिले सन्त रामपालजी महाराजको प्रवचन चलिरहेको छ र इच्छुक र म सबैलाई अपिल गर्छु कि त्यहाँ जुन एउटा नम्बरहरू लेखेको हुन्छ त्यो नम्बरमा फोन गरेर नजिकको नामदान सेन्टरमा गएर निःशुल्क दीक्षा लिएर हामी आफ्नो कल्याण गरौँ।
धन्यवाद सर।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।